विष्णु बराल मृत्यु प्रकरणको डरलाग्दो रहस्य बाहिरियो। 15 लाख बराबरको दाइजो दिँदा पनि दाइजो कम भएकै कारण नै आफ्नै श्रीमानले नै विष्णु बराललाई मर्नको लागि बाध्य बनाएका रहेछन्। 15 लाख बराबरको दाइजो दिँदा पनि अझ दाइजो कम भयो भनेर दिनरात विष्णु बराललाई टर्चर दिएकै कारण विष्णु बरालले मेरो घरमा आमा एक्लै हुनुहुन्छ, आमाले मात्रै यत्रो दाइजो कसरी दिन सक्नुहुन्छ भनेर उनले आफ्नो आमालाई एकचोटि त भनेकी थिइन्, तर आमाले 15 लाख बराबरको दाइजो दिँदा पनि दाइजो कम भएकै कारण नै दिनरात टर्चरकै कारण विष्णु बराल आत्महत्या गर्न बाध्य भएकी हुन्। दर्शकवृन्द, यो सबै जानकारी पाउनको लागि भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। पोखराकी विष्णु बराल कपिलवस्तुको सोइनामैना नगरपालिका वडा नम्बर 1 मातृत अवस्थामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको बिहे भएको जम्मा मात्र 27 दिन भएको थियो। उनका श्रीमान प्रदीपले उनलाई विवाह गरेर रूपन्देही लगेका थिए। उनको बिहे गरेको 27 दिनमै सबै खुसी छिनियो। झुन्डिनुभन्दा 2 दिन अघि मात्रै उनको आमासँग कुरा भएको थियो। त्यसभन्दा केही क्षण अगाडि मात्र भाइसँग कलेजको बारेमा पनि कुरा भएको रहेछ। उनले बिहे प्रस्ताव आफ्नो श्रीमान प्रदीपसँग हाँसी खुसी हुँदै बनाएको टिकटक भिडियो हेर्दा लाग्छ उनले कति सजिलै त्यस्तो प्रदीप छुटिएर यसरी आत्महत्या गर्न त्यत्तिकै त विवश भएकी थिएनन्। तिम्रै हुने बाचा कसम खाएछु मायालु, बाबा आमा बिर्सिएर आएछु मायालु, तिम्रै मायाले हाँस्न सिकायो, तिम्रै मायाले बाँच्न सिकायो भन्दै श्रीमानको साथमा टिकटक बनाएकी विष्णु बरालले किन त्यागिन् त संसार भन्ने बारे सबैले रहस्यमय तथा अचम्मित बनाएको छ। उनले अहिले सासूलाई प्रहरीले धेरै दाइजो मागेको भन्ने आरोपमा पक्राउ गरेको छ। प्रहरीले सासू र उनको श्रीमानले आज पक्राउ गरेको 2 दिन भइसक्यो। प्रहरीले सासू र उनको श्रीमानलाई अनुसन्धानमा राखिरहेको छ र राम्रोसँग अनुसन्धान गरेर सत्य तथ्य के हो वास्तविक छिटै बाहिर ल्याउनु पर्यो भनेर सबै नेपालीको पनि माग रहेको छ। अहिले रूपन्देही स्थित विष्णु बरालको घरमा हजारौँको सङ्ख्यामा मानिसहरूको भिड लागेको छ। उनीहरू विष्णुको न्यायको लागि आवाज उठाइरहेका छन्। पोखरादेखि उनका आफन्तहरू आएर उनको न्यायको लागि निरन्तर रूपमा घर अगाडि नै गएर प्रदर्शन गरिरहेका छन्। उनीहरूले विष्णुको आत्महत्या नभएर हत्या नै भएको समेत दाबी गरेका छन्। उनीहरूले विष्णुको श्रीमानकी फुपूलाई समेत पक्राउ गरेर लैजानुपर्ने आवाज उठाएका छन्। घटना भएकै दिन केही घण्टा पहिले उनीहरूले क्लासहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा उनले भाइले सोधेकी रहेछिन्। त्यही दिन बिहान 10 बजे 20 मिनटमा भाइसँग स्नातक तेस्रो वर्षको फर्म खुलेको छ भनेर सोधपुछ गरेकी रहेछिन्। उनी पृथ्वीनारायण क्याम्पसमा पढ्थिन्। उनलाई क्लास कसरी जोड्ने गर्ने भन्ने विषयमा छलफल गरेकी रहेछिन्। त्यसपछि भाइले आफू क्याम्पस जाने र बुझेर खबर गर्छु भनेका थिए, तर एक्कासी केही छिन पछाडि विष्णु झुन्डिएको अवस्थामा छिन् भन्ने खबर पुग्यो। जब आफ्नै भाइलाई क्याम्पसको बारेमा सोधेको एकैछिनमै मृत्यु कसरी हुन्छ त भनेर हत्या नै हो भनेर सबै नेपालीहरूले यति बेला दाबी गरेका छन्। यसरी विष्णु झुन्डिनुको उनका माइती पक्ष भन्छन्, यो कुनै आत्महत्या नभएर हत्या भएको हो, यसमा षड्यन्त्र रचिएको छ भनेर भन्दै आएका छन्। माइती पक्षले बेलुका 5 बजे फोन गरियो। पोखरामा भएकी बेहुलीका आफन्तलाई बहिनीको पेट दुख्यो रे भनेर खबर गरिएको रहेछ। अनि त्यसपछि त्यहाँ भएका दाईले पेट दुख्दा पनि माइतीले बोलाउँछन् त भनेर भन्नुभएको रहेछ। तर त्यसको केही छिनपछि त बहिनीले झुन्डिएर आत्महत्या गरेकी छिन्, अहिले बैठक कोठामा ल्याएर राखिएको छ भनेर जानकारी गराएका रहेछन्। प्रहरी र आफन्त जानुभन्दा अगाडि नै उहाँहरूले झुन्डिएको भनिएको कोठाबाट बैठक कोठामा ल्याएर राख्नु भएको रहेछ। उहाँहरूको अनुसार ज्वाइँ तथा विष्णुको श्रीमान प्रदीपले झुन्डाएको देखेपछि आत्तिँदै आमाबुवालाई बोलाउन गएका रहेछन् र आमाबुवाले शरीर छाम्दा तातो महसुस भएपछि बचाउन सकिन्छ कि भनेर झुन्डिएको अवस्थाबाट बाहिर बैठक कोठामा ल्याएको जानकारी दिएका थिए। झुन्डिएकालाई नकाटिकन उनीहरूले गाँठो फुकाएको र बैठक कोठामा ल्याएर अलिकति पानी पनि खुवाएको भनेर उनीहरूले दिएको बयानमा भनेको छन्। उनीहरूले छरछिमेकलाई पनि केही नभनेको बताएका छन्। अर्को महत्त्वपूर्ण कुरा, त्यही दिन यदि उनको आत्महत्या गर्ने मनसाय भएको भए भाइलाई पढाइको बारेमा किन सोध्थिन् त? कृपया यसै विषयमा तयार पारिएको भिडियो पनि युट्युब मार्फत आइरहेका छन्। दर्शकवृन्द, घटना निकै नै रहस्यमय रहेको छ, किनभने एकैछिन पहिला आफ्नो भाइलाई क्याम्पसको बारेमा सोधेकी विष्णु बरालले त्यसको लगत्तै 1-1.5 घण्टापछि आत्महत्या किन गरिन् त? उनले यदि आत्महत्या गर्ने नै पहिलेदेखि निर्णय गरेकी थिइन् भने यस्तो कुरा किन सोध्थिन् त? यो कुरा पनि सबैले ध्यान दिन जरुरी छ। र त्योभन्दा पनि अर्को ठुलो रहस्य कुरा, जब विष्णु बराल झुन्डिएको भनिएको थियो तर झुन्डिएको अवस्थामा डोरी काट्नु पर्नेमा उल्टा फुकाउन लागियो। मान्छे झुन्डिएको अवस्थामा छटपटाइरहेको हुन्छ, डोरी काट्ने कि त्यो डोरी गाँठो लगाएको फुकाउन लाग्ने त? हामी अलिकति यता पनि ध्यान दिने हो कि दर्शकबिन। र अर्को ठुलो रहस्य कुरा यो पनि छ कि दर्शकबिन, जब आफ्नै घरमा आफ्नै बुहारी अर्थात् श्रीमती झुन्डिएको अवस्थामा हुन्छन् र त्यहीँ रहेका छरछिमेकले समेत बताउँदैनन्। यो कुराले यही साबित गर्छ कि जब आफै नै यस्तो घटना घटाएर बाहिर केही नबताउने र यदि बाहिर बतायौँ भने सबै कुराको पोल खुल्छ भनेर नै यस्तो गरेको प्रमाणित हुन्छ। दर्शकबिन, यो घटनामा धेरै प्रमाणहरू पनि भेटिएका छन्। पहिलो प्रमाण रहेको छ कि जब 15 लाख बराबरको दाइजो दिँदा पनि अझ दाइजो कम भयो भनेर श्रीमानले आफ्नै श्रीमती विष्णु बराललाई किचकिच गर्ने र सासूले पनि बारम्बार भन्ने र फुपूले समेत आएर धम्काएको समेत कुरा बाहिरियो। र दोस्रो प्रमाण यो रहेको छ कि दर्शकबिन, जब आफ्नै घरमा झुन्डिएको अवस्थामा नजिकै रहेका छिमेकीलाई समेत बताएनन्। र तेस्रो प्रमाण यो रहेको छ कि दर्शकबिन, जब विष्णु बरालले आत्महत्या नै गर्ने निर्णय गरेकी थिइन् भने पहिलेदेखि नै 1 घन्टा पहिला आफ्नो भाइलाई क्याम्पसको बारेमा किन सोध्थिन् त? यदि उनलाई आत्महत्या गर्ने पहिलेदेखि नै निर्णय गरेकी थिइन् भने यो सबै कुरा उनको दिमागमा कसरी आयो त? र चौथो प्रमाण यो रहेको छ कि दर्शकबिन, जब आफ्नै श्रीमती अर्को कोठामा झुन्डिएको अवस्थामा श्रीमान गेम खेल्दै थिए, तर श्रीमानले श्रीमती झुन्डिएको करिब 2-3 मिनटपछि बल्ल थाहा पाए। छटपटाएको आवाज किन आएन त कोठाबाट? कोठा नजिक नजिक नै छ। यदि झुन्डिएको अवस्थामा मान्छे छटपटाउँछ, तर उनले गेम खेल्दै थिए, किन थाहा पाएनन् त? दर्शकबिन, जब यति धेरै प्रमाण हुँदाहुँदै पनि किन प्रहरी प्रशासनले साथ दिइरहेको छैन त? यो घटनाको सबै नेपालीले ध्यान दिन जरुरी छ र सबैले 15 लाख बराबरको दाइजो दिँदा पनि अझ दाइजो कम भयो भनेर दिनरात विष्णु बराललाई टर्चर दिएकै कारण विष्णु बरालले मेरो घरमा आमा एक्लै हुनुहुन्छ, आमाले मात्रै यत्रो दाइजो कसरी दिन सक्नुहुन्छ भनेर उनले आफ्नो आमालाई एकचोटि त भनेकी थिइन्, तर आमाले 15 लाख बराबरको दाइजो दिँदा पनि दाइजो कम भएकै कारण नै दिनरात टर्चरकै कारण विष्णु बराल आत्महत्या गर्न बाध्य भएकी हुन्। दर्शकबिन, यो सबै जानकारी पाउनको लागि भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। पोखराकी विष्णु बराल कपिलवस्तुको सोइनामैना नगरपालिका वडा नम्बर 1 मातृ अवस्थामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको बिहे भएको जम्मा मात्र 27 दिन भएको थियो। उनका श्रीमान प्रदीपले उनलाई विवाह गरेर रूपन्देही लगेका थिए। उनको बिहे गरेको 27 दिनमै सबै खुसी छिनियो। झुन्डिनुभन्दा 2 दिन अघि मात्रै उनको आमासँग कुरा भएको थियो। त्यसभन्दा केही क्षण अगाडि मात्र भाइसँग कलेजको बारेमा पनि कुरा भएको रहेछ। उनले बिहे प्रस्ताव आफ्नो श्रीमान प्रदीपसँग हाँसी खुसी हुँदै बनाएको टिकटक भिडियो हेर्दा लाग्छ उनले कति सजिलै त्यस्तो प्रदीप छुटिएर यसरी आत्महत्या गर्न त्यत्तिकै त विवश भएकी थिएनन्। तिम्रै हुने बाचा कसम खाएछु मायालु, बाबा आमा बिर्सिएर आएछु मायालु, तिम्रै मायाले हाँस्न सिकायो, तिम्रै मायाले बाँच्न सिकायो भन्दै श्रीमानको साथमा टिकटक बनाएकी विष्णु बरालले किन त्यागिन् त संसार भन्ने बारे सबैले रहस्यमय तथा अचम्मित बनाएको छ। उनले अहिले सासूलाई प्रहरीले धेरै दाइजो मागेको भन्ने आरोपमा पक्राउ गरेको छ। प्रहरीले सासू र उनको श्रीमानले आज पक्राउ गरेको 2 दिन भइसक्यो। प्रहरीले सासू र उनको श्रीमानलाई अनुसन्धानमा राखिरहेको छ र राम्रोसँग अनुसन्धान गरेर सत्य तथ्य के हो वास्तविक छिटै बाहिर ल्याउनु पर्यो भनेर सबै नेपालीको पनि माग रहेको छ। अहिले रूपन्देही स्थित विष्णु बरालको घरमा हजारौँको सङ्ख्यामा मानिसहरूको भिड लागेको छ। उनीहरू विष्णुको न्यायको लागि आवाज उठाइरहेका छन्। पोखरादेखि उनका आफन्तहरू आएर उनको न्यायको लागि निरन्तर रूपमा घर अगाडि नै गएर प्रदर्शन गरिरहेका छन्। उनीहरूले विष्णुको आत्महत्या नभएर हत्या नै भएको समेत दावी गरेका छन्। उनीहरूले विष्णुको श्रीमानकी फुपूलाई समेत पक्राउ गरेर लैजानुपर्ने आवाज उठाएका छन्। घटना भएकै दिन केही घण्टा पहिले उनीहरूले क्लासहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा उनले भाइले सोधेकी रहेछिन्। त्यही दिन बिहान 10 बजे 20 मिनेटमा भाइसँग स्नातक तेस्रो वर्षको फर्म खुलेको छ भनेर सोधपुछ गरेकी रहेछिन्। उनी पृथ्वीनारायण क्याम्पसमा पढ्थिन्। उनलाई क्लास कसरी जोड्ने गर्ने भन्ने विषयमा छलफल गरेकी रहेछिन्। त्यसपछि भाइले आफू क्याम्पस जाने र बुझेर खबर गर्छु भनेका थिए, तर एक्कासी केही छिन पछाडि विष्णु झुन्डिएको अवस्थामा छिन् भन्ने खबर पुग्यो। जब आफ्नै भाइलाई क्याम्पसको बारेमा सोधेको एकैछिनमै मृत्यु कसरी?